समीर, तिमी?
आन्टी चुप लाग्नुहोस्, त्यो गुन्डाहरूले देख्छन्। अनि यति राति तपाईँ कहाँ जान लाग्नु भएको?
म आफ्नो काम सकेर रुममा जान लागेको थिएँ, फेरि अचानक गुन्डाहरू पछि लागेर।
ठिक छ, अबदेखि यति राति हिँड्ने नगर्नुहोस्। म तपाईँलाई तपाईँको रुमसम्म पुर्याइदिन्छु, हिँड्नुहोस् जाउँ।
म तँलाई चाहिँ जहाँ गए पनि छोड्दिनँ, बुझिस्? के सोचेको छ मलाई? नचल मलाई, नछो, उता जा।
होइन, तपाईँ पनि के छोरी जस्तै जति बेला नि मोबाइल मात्रै हेरिरहनु भएको हो?
होइन, केही होइन, अफिसको न्युज रहेछ त्यही भएर हेरेको।
खै के हेर्या हो, न्युज हो कि अर्थोकै हो?
कस्तो कुरा गर्छौ के तिमी पनि? ल तिमी आफै हेर मैले के हेरेको रहेछु।
के हो मम्मी, बाबाको अर्कै ठाउँतिर लभ पर्छ भनेर डर लाग्यो कि क्या हो?
अँ, तेरो बाबा राई समाल हो क्यारे ल पर्नलाई, बुढेसकालमा कसले न हेर्छ जस्तो।
हिना, के भनेकी तिमीले? यदि म नराम्रो भइदिएको भए तिमी यति राम्री स्वर्गकी अप्सरा जस्तीले मलाई मन पराउँथ्यौ त?
के हो मम्मी बाबा, छोरी यहाँ हुँदा हुँदै नक्कल पो पार्न थाल्नुभयो त।
चुप लाग त, व्रत नबोल है। मनु, त बिहान बिहानै कलेजको ड्रेस लगाएर कता हिँडेको नि?
कलेज जान लागेको नि, कहाँ जाने हो र?
बाबु, तेरो कलेज त 10 बजीदेखि लाग्ने होइन? अनि किन हिँडेको बाबु यति चाँडै? कि काहीँ काम छ?
ऊ केही बोल्नै हुँदैन, फन्केर हिँड्यो।
होइन, के हो तिमी आमा छोरीको पारा? इसारै इसारामा कुरा गरिरहेछौ त, के हो कुरा भन त?
हे, तिमीलाई के मतलब? जाऊ खुरुक्क गएर नुहाउ बरु, अफिस जान ढिला हुन्छ।
मनु पक्कै पनि त्यही आइमाईलाई भेट्न गएको हुनुपर्छ। यसलाई अनि त्यो आइमाईलाई के गर्छु आज म, मलाई मात्रै थाहा छ। मेरो छोरा त त्यस्तो होइन, पक्कै पनि यो आइमाईले जादुटुना गरेको हुनुपर्छ। अस्तिको कुटाइले अझै पुगेन छ कि क्या हो त्यसलाई।
समीर रोक त।
मनु, होइन त यो बिहान बिहान ड्रेस लगाएर कलेज जान लागेको हो?
कलेज जान लागेको होइन, एकचोटि रूपाजीलाई भेट्न जाम कि भनेर।
किन नि?
सरी भन्नु पर्यो कि?
सरी? के को लागि सरी?
अस्ति मम्मीले पशुपतिमा त्यत्रो ड्रामा गर्नुभएको तँलाई थाहा छैन र?
ए त्यो त हो।
जाम न एकचोटि।
ठिकै छ, जाम न त।
जाम है एकचोटि कुरा गरौँ।
हुन्छ, जाम न त।
जाम। रूपाजी, रूपाजी, अस्ति पशुपतिमा जे पनि भयो नि मेरो मम्मीको कारणले, त्यसको लागि म तपाईँसँग माफी माग्न चाहन्छु।
भइगयो मनु, तिमीले माफी माग्नु पर्दैन, बरु बिन्ती छ मेरो पछि नलागिदिनु।
हो आन्टी, यो कुरालाई लिएर मनु एकदम धेरै दुखी छ। उसको मम्मी यस्तै हुन् के?
नरिसाउनुहोस् है, एकदमै मलाई दुःख लागेको छ, एकदमै नराम्रो लागेको छ।
ए छोरा बिहान बिहान कलेज गयो, पढाइमा निकै मेहनत गर्न लागेछ भनेको त यो आइमाईलाई भेट्न पो आएको रहेछस् होइन?
मम्मी मेरो कुरा त सुन्नुहोस्।
त केही नबोल, बढ्ता बोलिस् भने यसैले हानेर टाउको साउको फुटाइदिन्छु। अनि
होइन क्या आन्टी, हामी
त केही बढी नबोल समीर, खुरुक्क यसलाई लिएर जा, जा भनेको। म कलेजमा फोन गर्छु, यदि गएको रहेनछ भने म तेरो खुट्टा सुट्टा भाँचेर राखिदिन्छु, बरु घरमै पाल्न परे पनि म पाल्छु। खुरुक्क जा भनेको सुन्नस्, खुरुक्क जा के जा। अनि त नखरमाउली अझ मेरो छोराको पछि लाग्न छोडेकी छैनस् होइन? तँलाई पशुपतिमा त्यत्रो धुलाई गरेको अझ पुगेको छैन होइन?
तपाईँले मलाई किन आरोप लगाउनुहुन्छ? तपाईँको छोरो हो मेरो पछि लागेको, म होइन।
ओहो मम्मी, हेर्नु त यो आइमेले मेरो दादालाई पो दोष लाउँदै रहेछ।
त्यही त भने, जो चोर उसैको ठुलो स्वर।
भन्न पायो भन्दैमा जे पायो त्यही नभन्नुहोस्।
ए अझ बढ्ता बोल्छस्? तँ जस्तो आइमेले त म राम्रोसँग चिन्छु। बढ्ता बोलिस् भने तेरो जिब्रो सिब्रो चुत्दिन्छु, बुझिस्? तँलाई त म।
मम्मी।
दाई,
भन भोटे, काम सकेर आइस?
दाई, रूपालाई मैले भेटाइसकेको थिएँ, तर एकैछिनमा पानीमा माछा बिलाए जस्तो बिलाइहाले।
मलाई राम्रोसँग थाहा थियो तेरो नाम मात्रै भोटे, काम भन्ने गल्लीको कुकुर जस्तै खाने र अग्नि मात्रै। तँलाई आफ्नो भाइ भन्नु लाजै मर्दो भयो।
त्यस्तो होइन दाई, मनाङको भोटे हो। चौरीको छुर्पी भन्दा चाम्रो, नेपालको हिरो भन्दा राम्रो। न्यु खोजे दाँत झारिदिने, बढी बोले अन the spot मारिदिने काम हो मेरो।
भइगयो भइगयो तेरो डाइलग खल्तीमा राख। त्यसलाई छिटोभन्दा छिटो पत्ता लगा। यदि काम गर्न सक्दैनस् भने गइहाल तेरो गाउँ, भेडा बाख्रा चरा।
भोटे हो दाई, यत्तिकै सजिलो हार मान्दैन। त्यसलाई म जसरी पनि खोजेर लिएर तपाईँको खुट्टामा लिएर राखिदिन्छु।
ल ठिक छ, जा आफ्नो काम छिटै सक।
रेखा, रेखा।
के कराएको त्यो?
भ्यागुतो करायो होला नि रेखाजी।
भ्यागुता त पानीमा पो कराउँछ त, यस्तो पाखामा पनि कराउँछ र?
यो चाहिँ जमिनवाला भ्यागुतो पर्यो नि रेखाजी।
रेखा।
मलाई एकचोटि उठाउँदा पाँचचोटि भ्यागुतो कराउने रहेछ।
रेखाजी एकैछिन है,
के भो के भो?
एकैछिनमा आउँछु क्या, एकैछिनमा।
होइन, यो भोलाजीलाई के भएछ? भोलाजी,
एकैछिन क्या रेखाजी, नआउनुहोस् न पछि पछि, पर्खिनु न भनेको एकछिन, नआउनु न, म एकैछिनमा आइहाल्छु नि, पर्खनु न।
ओह, भोलाजीको भ्यागुताले बच्चै जन्माएछ कि के हो?
त्यो नचलाउनु न, यो खाने होइन नि। अब नखानु है, यहाँ राखिदिएको छु मैले। खान हुन्न नि, पेट दुख्छ नि त्यो खायो भने।
बिरामी हुन्छ?
खान हुँदैन है। यिनीहरू केही पनि खाने होइन के, तपाईँको लागि मैले दुध तताइरहेको छु नि
दुध हो?
है। हस्, नचल्नु न, के गर्नुहुन्छ, नचल्नु न। मैले भनेको होइन तपाईँलाई यो खान हुँदैन भनेर, पेट दुख्छ के। दुध खाने, दुध तातिँदैछ, दुध खाने।
रूपा,
हजुर भन्नु त विमल, के भयो?
तिमीले मलाई कति माया गर्थ्यौ है, तर के गर्ने, दाइले हेर न मलाई सधैँ गाली गर्नुहुन्छ, किन होला?
खै विमल, मलाई के पनि थाहा छैन, तपाईँको आफ्नै दाइ हो, खै म के भनौँ।
हिजो मलाई दाइले कसरी गाला मान्नुभएको झापडले, कस्तो दुखिरहेछ यहाँ।
हो र? खै अनि किन हान्नु भएको त? तपाईँले केही गर्नुभएको थियो र?
मैले त केही भनेको थिएन, दाइ 10 रुपियाँ दिनु न भनेको, एक झापड हान्नुभयो।
विमल, अब तपाईँलाई जे चाहिन्छ मसँग माग्नु के, अरू कसैसँग नमाग्नु।
तिमीसँगै माग्नु? हुन्छ हुन्छ, म जे चाहिए पनि तिमीलाई भन्छु है, त्यो दाइलाई केही पनि भन्दिनँ।
हो विमल, अब हजुरलाई जे जे चाहिन्छ मसँग माग्नुहोस् है।
हुन्छ रूपा, म जे चाहिए पनि तिमीसँगै माग्छु, अरू कसैसँग माग्दिनँ है।
बिचरा विमल, आफ्नै दाइले पनि हेला गर्नुहुन्छ। विमल, विमल, मेरो यो जिन्दगी आफ्नो तरिकाले पनि जिउन सकिनँ, आफ्नो तरिकाले मर्न पनि सकिनँ।
ए आउनुभयो लभर बोय। के भयो तँलाई? हिजोको मम्मीको गालाको थप्पडले तेरो बोली बन्द भयो?
बढी नबोल है फेरि।
बाबु खाना खाइस् त तैँले?
छैन बाबा, यसले हिजोदेखिबाट खानै खाएको छैन।
हिजोको मम्मीको गालामा हानेको झापडले यसको पेटै भर्यो क्यारे।
आजकल अलि बढी बोलिरहेछिस् है करुणा, तेरो ढाड भाँचिदिन्छु फेरि।
बाबु खाना किन नखाएको? जा गएर खा।
ला खा,
खान्न
खाना घिच, ला
खान्न भनिरहेको छु, अलि जिद नगरे फेरि।
खा भने
खान्न भने नि,
खा के।
खान्न भनेको।
के हो बाबु तेरो पारा? यो अलि बढी नै भएन र? तँलाई हामीसँग पो रिस छ, यो खानासँग के को रिस? हेर त, यो बौलाले बहिनीको कपालभरि लुगाभरि भातै भात पार्दैछ, पागल जस्तो केटा। यसलाई यसकी आमाले गरेको त एकदम ठिक रहेछ नि, कस्तो बानी नभएको होला।
होइन त किन रोएर बसिराखी? के भो तँलाई? होइन, आज घरमा त सुनसान छ त, अनि मनु खै नि?
तिम्रो छोरा तिमीलाई त मतलब छैन, हामीलाई के को मतलब?
होइन, किन त्यसो भन्नुहुन्छ र? मनु तपाईँको पनि छोरा होइन र?
तपाईँको छोरा आन्टी जस्तो देखिने बुहारीलाई भेट्न गयो होला नि।
ए, त्यसको अझ मायाको भूत उत्रेको रहेनछ। अनि खाना खायो कि खाएन नि त्यसले?
खानु भएको छैन महाराजले। बहिनीले उहाँ खाना दिएको थिए, उल्टै उहाँ रिसाएर पोखिदियो बहिनीको टाउकोभरि जिउभरि खानै खाना। कति सड्न थालेछ हिजो आज त।
हो मम्मी, तपाईँले हिजो त्यसलाई कुटाइ गरेको एकदम ठिक भयो।
ए भनेपछि अझसम्म खाना खाएको छैन त्यसले? म पनि हेरौँ न कति दिनसम्म खाना खाँदो रहेनछ। त्यसको लागि अब खाना पनि पकाउनु पर्दैन।
मम्मी, त्यसलाई अमेरिका समेरिका कहीँ पठाउनु पर्दैन, त्यसको कलेज जान नि बन्द गरिदिनुहोस्।
हिना, तिमीलाई याद छ कि छैन, छोरा सानो भएको बेलामा तिमीले साथीहरूलाई देखाउँदै बाबु अन्टीलाई आँखा झिम्काइदेऊ, अन्टीलाई गरेर मोही खाइदेऊ भनेर भने होइन? त्यसैको नतिजा हो यो। अन्टी जस्तै गर्लफ्रेन्ड खोजेर हिँडिरहेछ।
तिमी चुप लाग, बर्ता नबोल। त्यो आइमाईलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
रूपाजी,
तेरो अलिकति पनि दिमाग छैन? त किन आएको यहाँ? तँलाई कति भन्ने हाँ, मेरो पछि लागेर नहिँड भनेर।
तँलाई जति भने पनि तेरो दिमागमा कुरो घुस्दैन। तेरो आमाले चाहिँ मलाई नाना थरी आरोप लगाएर मलाई हातपात गर्ने, तँ चाहिँ मेरो पछि लाउनु नछोड्ने।
मैले तपाईँलाई के भनेको छु र तपाईँ मसँग रिसाउनु भएको छ?
सुन्नु छैन मलाई केही कुरा, खुरुक्क लाएर आफ्नो बाटो लाग्ने, नत्र मान्छे लगाएर फेरि यहाँ धुलो पिठो हुने गरेर कुटेर पठाउनु नपरोस्। खुरुक्क लाएर गएल, सुने छैनस्? गएल यहाँबाट, गएल।
ए समीर दाई बस्नु न।
ए समीर, त आइस कलेजबाट?
हजुर।
अनि मनु खै त?
मनु खोइ त? म त झन् मनुलाई सोध्न आएको, मनु आज कलेज नै गएको छैन।
घरबाट त कलेज जान्छु भनेर गएको थियो।
ए हो र? खै मलाई थाहा भएन।
मलाई थाहा छ, पक्कै पनि।
चुप लाग त, खालि बक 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 गर्छे।
ए त्यसो भए कहाँ गएछ त मनु? म त झन् बिरामी छ कि भनेर सोध्न आएको।
कहाँ बिरामी हुनु? घरबाट त बिहानै कलेज जान्छु भनेर निस्केको थियो। कच्चै मरेछ त्यो।
मम्मी, तपाईँको प्यारो छोरो यति चाँडै कहाँ मर्छ र? बुढी भाउजूलाई भेट्न गयो होला नि।
त्यो आइमाईले त मेरो छोरालाई जादु नै गरेकी जस्तो छ। त्यसको जादुलाई कसरी तोड्नुपर्छ मलाई राम्ररी थाहा छ।
उफ, कस्तो गर्मी भयो के।
हजुर हट हुनुहुन्छ, त्यही भएर गर्मी त लागिहाल्छ नि।
भोलाजी पनि खालि जिस्किनुहुन्छ। भोलाजी,
हजुर रेखाजी, के भन्न खोज्नु भएको भन्नुहोस् न।
मेरो पेटमा कस्तो मुसा कुदे जस्तो छ कि।
हो र? बिरालो त होइन?
भोलाजी पनि।
सिधै भन्नुहोस् न रेखाजी, मलाई भोक लाग्यो केही खाउँ भनेर किन कुरा घुमाउनुहुन्छ?
हो नि हजुर, कस्तो मनको कुरा बुझ्नुहुन्छ है।
ठिक छ, म हजुरको लागि केही मगाउँछु नि। ए सुन्नुहोस् त, हामीलाई 2 प्लेट चिकन मोमो ल्याइदिनुहोस् न। म मेरो रेखाजीलाई आफ्नै हातले खुवाइदिन्छु।
एकछिन एकछिन,
के भयो र रेखाजी?
यो मेरो लिपस्टिक हङकङबाट ल्याएको हो के, बिग्रिन्छ।
हैत्तेरी रेखाजी, हजुर किन टेन्सन लिनुहुन्छ? म त हजुरलाई ब्याङ्ककबाट मगाइदिइहाल्छु नि।
भोलाजी हजुर पनि खानुस् न।
भइहाल्छ नि रेखाजी।
पुग्यो रेखाजी, अब जाने होइन त?
एकछिन पर्ख्नु न, फोटो त खिचौँ।
भइहाल्छ नि त, खिच्नुहोस् न त।
रेखा।
भोलाजी, म आज कति काली देखेको।
रेखाजी, पहिले यो चस्मा त खोल्नुहोस्, अनि पो आउँछ त।
ए हो त रहेछ त भोलु।
आखिर मैले के नै त्यस्तो गल्ती गरेको छु र? मेरो मम्मीले पनि मलाई नै नराम्रो भन्नुहुन्छ, अनि रूपाजीले त झन् मलाई नराम्रो सोच्नुहुन्छ। घरबाट पनि नराम्रो अनि आफूले राम्रो मानेको मान्छेबाट पनि नराम्रो हुनुभन्दा त मरेको नै बेस होला मलाई। हो, मलाई बाँच्ने कुनै अधिकार छैन, म मरेको नै राम्रो हुन्छ।